Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पाँचजना पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले राजनैतिक दलको विवाद निरूपणमा निर्वाचन आयोगले ढिलाइ गरेको भन्दै आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले राजनैतिक दलको पछिल्लो विवाद बारे प्रचलित कानून र स्थापित नजिरका आधारमा यथाशीघ्र उपयुक्त निर्णय दिन निर्वाचन आयोगसँग आग्रह गरेका हुन्। बुधबार पाँच प्रमुख निर्वाचन आयुक्तहरू सूर्यप्रसाद श्रेष्ठ, भोजराज खरेल, नीलकण्ठ उप्रेती, डाक्टर अयोधी प्रसाद यादव र दोलख बहादुर गुरुङले विज्ञप्ति मार्फत निर्वाचन आयोगको निर्णय क्षमता र स्वयंसत्ताका यताकताका विषयमा उठाइएका प्रश्नहरूले गम्भीरता बनाएको उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, राजनैतिक दलको विवाद निरूपणमा ढिलाइ गरेको भनी निर्वाचन आयोगको निर्णय क्षमता र स्वयंसत्ताका विषयमा उठाइएका प्रश्नले हामीलाई गम्भीर बनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद हालसम्म नटुङ्गिएको स्थितिमा उनीहरूको यो प्रतिक्रिया आएको छ। आयोग निर्णय अनिर्णयको बन्दी हुँदा त्यसले मुलुकको राजनैतिक प्रक्रियामा पार्न सक्ने गम्भीरता तथा आयोगको आफ्नो शाखामा पर्न सक्ने असरलाई समेत विचार गरी चाँडो निर्णय दिन उनीहरूले माग गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजपुर बम विस्फोटमा घाइते भएकाहरूलाई जिउँदै इट्टा भट्टामा जलाएको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका अफ्ताब आलमको बचाउ गरेका छन्। धनगढीमाई नगरपालिकाद्वारा गढीमाई नगरपालिका 6 सिंहदरबार सिंगार मनमा आयोजित विष्णु महायज्ञको आज उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री देउवाले इट्टा भट्टामा जिउँदै मानिस जलाएर मारेको अभियोगमा कारागारमा रहेका निलम्बित सांसद आलमलाई रिहा गराउन आफूले पहल गरिरहेको जानकारी दिएका हुन्। उनले आलमलाई पुरानो इट्टा जुट्ट मुद्दामा फसाइएको भन्दै उनले आलमलाई छुटाउन आफूले प्रयास गरिरहेको बताएका हुन्। महायज्ञको शुभारम्भ गर्दै देउवाले भने, शेख अफ्ताब जेलमा हुनुहुन्छ, उहाँलाई छुटाउन म आफ्नो तर्फबाट लागिरहन्छु। भोलिका दिन परिस्थिति बदलिन सक्ने भन्दै उनले निर्धक्क भएर बस्न आलमलाई आग्रह गरेका छन्। अर्को प्रसङ्गमा उनले देशबाट अहिले कोरोना पूर्ण रूपमा समाप्त नभएकाले विज्ञको सल्लाह अनुसार अनिवार्य मास्कको प्रयोग गर्न र सामाजिक दूरी कायम राख्न समेत सबैलाई आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री देउवालाई नगर प्रमुख श्यामबाबु यादव लगायतले स्वागत गरेका थिए। महायज्ञ एक सातासम्म चल्ने जनाइएको छ। 2064 चैत्र 28 को संविधान सभा निर्वाचनको अघिल्लो रात राजपुरमा बम विस्फोट भएको थियो। आलमका काका शेख इद्रिसको गोठमा बम बनाउने क्रममा विस्फोट हुँदा घाइते भएकाहरूलाई इट्टा भट्टामा जिउँदै जलाएको आरोपमा रौतहट क्षेत्र नम्बर 2 का सांसद आलम 26 असोज 2076 मा पक्राउ परेका थिए।